तपाईँ निर्वाचनमा चुनाव लड्नुभयो भने केपी शर्मा ओली, गगन थापा।
भोलिपल्ट नकट्ला। हस् हस्।
पत्रकारबाट राजनीतिज्ञ बन्दै गर्दाखेरिको त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अनुभव यस्तो हो, हिजोको दिनमा पत्रकारिता गर्दा पनि मैले पत्रकारिता गरेको राजनीतिक पत्रकारिता नै हो, राजनीतिभित्रकै कुरा हो। त्यस कारणले गर्दा त्यो विषयवस्तु बुझाइ, राजनीतिप्रतिको चेत हिजो पनि थियो, आज अलिक सजिलो भएको छ। हिजो प्रश्न गरिन्थ्यो, आज पनि प्रश्न त गर्छु, प्रश्न नगर्ने भन्ने कुरा होइन, प्रश्न सधैँभरि गरिन्छ एकले अर्कालाई, तर आज चाहिँ प्र्याक्टिकल गर्ने ठाउँमा पनि आफूलाई उभ्याएको छु, त्यति हो।
तपाईँले बडो खरो बोल्नुहुन्थ्यो पत्रकार हुँदै गर्दाखेरि, अब त जिम्मेवारी पनि थपिन्छ, जिम्मेवारिता बोध पनि गर्नुपर्ने हुन्छ। तपाईँलाई पनि प्रश्न गर्ने तमाम प्रश्नहरू उठ्छन् होला, त्यसलाई कसरी ट्याकल गर्नु होला?
एकदम एकदम पक्कै पनि मैले त जहाँ पनि भन्ने गरेको छु, तपाईँको महाभारतमा यदि अर्जुनले कृष्णलाई प्रश्न गरेका थिए भने गीताको जन्म हुँदैन थियो। त्यस कारण प्रश्नले नै सुशासन कायम गराउन पनि मद्दत गर्छ। प्रश्न आफैमा आधा उत्तर हो। यी सबै कुराले गर्दा प्रश्न आवश्यक हुन्छ। प्रश्नबाट हिजो म गर्थेँ भने आज म प्रश्नबाट भाग्ने कामै छैन, म प्रश्नबाट भाग्दिनँ,
टु the point कुरा गर्नको लागि तयार हुनुहुन्छ, जसले जहाँबाट पनि प्रश्न गरे त्यसको जवाफ त यता दिनुहुन्छ।
तयार छु म त्यसमा। छु त्यतिखेर म दिन्छु।
हिजो राजिब खत्रीले गाली गर्यो भन्थे, तपाईँ अब गाली खान तयार भएर आउनुभयो?
होइन, हिजो पनि मैले गाली नखाएको कहाँ थिएँ र, गाली त खाएको थिएँ नि मैले पनि।
थप गाली खाँदै हुनुहुन्छ नि त।
होइन, पक्कै पक्कै होइन, गाली ताली दुइटै कुरा हुन्छ। मेरो प्रयास राम्रो गर्नेमा हुन्छ, राम्रो गर्नेमै हुन्छ। किनभने हिजोको दिनमा पनि मैले मेरो पत्रकारितामा मैले जुन कर्म गर्दाखेरि मेरो न्युज 24 टेलिभिजनले दिने पैसा बाहेक मैले एक रुपियाँ कतैबाट मेरो खातामा जम्मा भएन भनेदेखि मेरो त्यो भनेको त्यो मेरो कर्म हो नि त, मैले गरेको कर्म हो नि त। भनेपछि आजको दिनमा पनि मैले राम्रै कर्म गर्ने प्रयास रहन्छ मेरो। तर कुरो के हो भने गाली भन्ने कुरा त फेरि स्वाभाविक रूपमा कोही व्यक्तिहरू जिब्रोमा नुन राखेर चाख्न त आइहाल्छ नि, आउँदैन नि त। र जिब्रोमा नुन राखेर चाख्न आउनेसँग त मैले गाली खानै पर्छ नि, त्यति मात्रै
अब
तर तपाईँलाई अब प्रहार पनि हुने बेला छ है, किनकि तपाईँले जसरी हिजोको दिनमा झोले भन्नुहुन्थ्यो, पार्टीका चाहिँ विभिन्न खालका ट्यागहरू दिनुहुन्थ्यो, आजबाट तपाईँलाई पनि तिनै पात्रहरूले अब झोले भन्न सक्ला या फेरि अन्य कुराहरू भन्न सक्ला, त्यसलाई पचाउन तयार हुनुहुन्छ?
हुन्छ। म तयार छु र तयार छु र म झोले पक्कै भन्दिनँ, म कार्यकर्ता चाहिँ बन्छु।
कार्यकर्ता बन्नुहुन्छ।
कसको भन्नुहुन्छ?
विचारको बन्दगीमा राख्ने छैन है, आवाज विचार कसैलाई जिम्मा लगाएर मेरो आवाज दबाउने छैन। त्यस कारणले त्यो नभइसकिसकेपछि म कार्यकर्ता रहन्छु, कार्यकर्ता हुन्छु।
कार्यकर्ता कसको?
ठ्याक्कै झोलेको मापदण्ड चाहिँ के तपाईँको?
म मापदण्ड भनेको विचारलाई बन्दकी राख्नु हो, जसले जे भन्छ त्यसमा होमा हो मान्नु हो, आफ्नो विवेकलाई शून्य बनाउनु हो, त्यति हो।
त्यसो भए तपाईँहरूको सभापति, अब त तपाईँको सभापति भन्दा फरक नपर्ला, रवि लामिछाने जसरी थुनामा हुनुहुन्छ र उहाँलाई चाहिँ अब भोलिको दिनमा न्यायालयले के गर्ला नगर्ला, आजको दिनमा तपाईँले अब उहाँको कार्यकर्ता भएर हेर्दै गर्दा, उहाँको नेता भएर हेर्दै गर्दाखेरि के देख्नुहुन्छ? वास्तवमा कतिको राजनीतिक प्रतिशोध हो, न्यायिक प्रतिशोध हो, के देख्नुहुन्छ?
अब यसो त्यसमा सिधा कुरा हो। हिजो टेलिभिजनमा मैले बसेर काम गर्दाखेरि टेलिभिजनमा ब्यालेन्स हुन्छ होइन, त्यसभित्रका सबै कुराहरू हुन्छन् भनेर पत्रकारिता ब्यालेन्समा बसेर मैले गर्नुपर्ने कुरा हुन्थ्यो, एबिसीमा रहेर गर्नुपर्ने कुराहरू हुन्थ्यो। ती सबै कुराको मापनमा राख्दा त रवि लामिछानेलाई मैले निर्दोष हो भनेर त्यो लाइनबाट म कुरा गर्थेँ भने आज त म त राजसभाभित्र आएको छु भनेदेखि अब त्यसमा तपाईँ अनुमान गर्नुहोस् न, हिजोको दिनले मैले पुष्टि गरेका कुराहरू, मैले जहाँ जहाँ मेरो अध्ययनले मलाई जे चिज भन्यो त्यो चिजमा आजको दिनमा त झन् अडिग हुन्छु नि, स्वाभाविक हो नि, होइन र?
नेता हुनुहुन्छ। त्यसो भए यो राजनीतिक प्रतिशोध कि न्यायिक प्रतिशोध?
राजनीतिक प्रतिशोध हो, न्यायिक प्रतिशोध त्यसपछि जोडिन्छ, किनभने न्याय र राजनीति गिजोलिएको अवस्था हो नि त नेपालमा त अहिले, होइन? न्यायालयमा न्यायाधीशहरू कुन तवरबाट नियुक्त हुन्छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएको, लुकाउनु पर्ने कुरा होइन त्यो विषय। त्यस कारणले कतिपय कुराहरू त्यसरी गिजोलिन्छन्। र रवि दाईको सन्दर्भमा चाहिँ मैले भन्नुपर्ने कुरा यति हो कि उहाँलाई पहिलो राजनीतिक न्यायको आवश्यकता छ, त्यसपछि कानुनी न्यायको आवश्यकता छ।
तर अहिले त सरकारमा उहाँहरू हुनुहुन्न, अहिले नयाँ सरकार छ, नयाँ सिराबाट देश अगाडि बढ्दैछ।
ठिक छ।
त्यसो भए तपाईँले अहिलेको अवस्थामा हेर्दै गर्दा चाहिँ न्यायालयकै दोष देख्नुहुन्छ कि के देख्नुहुन्छ?
होइन, म दोष त म भन्दिनँ, उहाँहरूको प्रक्रिया होला। नेपालमा ढिला सुस्ती छ न्यायमा भनिन्छ, एउटा भनाइ पनि छ, ढिलो न्याय दिनु पनि अन्याय गर्नु हो। त्यस कारणले सायद चाँडै न्याय उहाँले पाउनुहुन्छ होला।
तर पेशी सरासरै छ, सुनवाई भएको छैन, बिहिबार कतिवटा बिहिबार कुर्ने हो तपाईँहरूले?
हो, सम्भवतः अब भोलि पनि छ क्या र, भोलि पनि नकट्ला।
अब तपाईँ निर्वाचनमा चुनाव लड्नुभयो भने केपी शर्मा ओली, गगन थापा।
हस् हस्। अब झापा मेरो होइन, म काठमाडौँको हो, म गगन थापाको योभन्दा अगाडिको मतदाता हो। अब बाँकी रह्यो अब म राजसभामा उहाँको मतदाता चाहिँ हुन सकिनँ। हस्, धन्यवाद।
तपाईँ कम्पिटिटर हो,
भनेको काठमाडौँ 4बाट तपाईँ चुनाव लड्न तयारी गर्दै हुनुहुन्छ।
होइन, त्यो विषयमा त मलाई भोलि यहाँबाट जे सरी माफ गर्नु होला, जे सुझाव मैले पाउँछु त्यही अनुसार गर्छु।
अनि तपाईँको व्यक्तिगत मनसाय बुझेको,
व्यक्तिगत मनसाय त मलाई त अब राजनीति गर्न आइसकेपछि माओले पनि भनेका छन् नि, सत्ता भन्छन् नि त होइन, त्यो त राजनीति गर्न गरिसकेपछि चुनावमा उठाउँ, अझ मैले जे सोचेको छु फोहोर सफा गर्ने ठाउँमा म पुगौँ भन्ने त स्वाभाविक रूपमा त्यो लागिहाल्छ नि।
तपाईँको भ्यू पोइन्ट फेरि केपी शर्मा ओली र यता गगन थापा होइन?
होइन, त्यो आफ्नो बुझाइ हुन्छ। अहिले त्यो नहुनु, दुइटै नहुन सक्छ, दुइटै नहुने पनि कुरा सम्भावना छ।
फेरि राजनीतिमा रहँदै गर्दाखेरि रविजी बाहिर रहँदै गर्दा उहाँले के भन्नुभएको थियो भने म अभिमन्यु होइन, चक्रव्यूहमा म फस्दिनँ। तर अहिलेको अवस्थामा चाहिँ के देखिन्छ, वास्तवमा रवि लामिछाने चक्रव्यूहमा फसिसकेका छन्?
फस्नु भएको होइन, अझै निस्किने ठाउँहरू छन् नि त, समय छ नि त, समय छ।
उहाँ बिना चुनाव होला, रासोपाको चुनावमा जाने सम्भावना देख्नुहुन्छ उहाँ बिना?
मैले म उहाँ बिना रासोपा चुनावमा जान्छ कि जाँदैन भन्ने कुरा रासोपाले गर्ने निर्णयको कुरा हो। म त भर्खर आएको छु होइन, भोलि उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यसपछिको कुरा हुन्छ। एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने यहाँ अहिले सानसानो समूहले सरकारलाई धम्क्याएर चुनावको विरुद्धमा जान्छु भन्दा रासोपा अहिलेको लागि चाहिँ सबैभन्दा चुनावको लागि तयार भएको पार्टी र एक नम्बर पार्टी बन्ने सम्भावना रहेको पार्टी, सबै कुराले सम्भावना भएको पार्टी बाहिर रहेर निर्वाचन यदि रासोपाले बहिष्कार गर्यो भने के होला, त्यो अनुमान तपाईँले गर्नु।
अब
भनेको रविको जेल नै मुख्य एजेन्डा हुन्छ रासोपाको?
हस् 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 हस्, मलाई थाहा छैन, त्यो त पार्टीले गर्ने निर्णय। म त व्यक्तिगत हिसाबले भनेको मात्रै हो अहिले, मैले व्यक्ति राजीवले भनेको कुरा अहिले चाहिँ है।
भोजराज थापालाई कहिले ल्याउनुहुन्छ? भोजराज थापालाई कहिले ल्याउनुहुन्छ?
हस् हस्, त्यो मैले भन्दा म त मेरो साथी हो, उहाँलाई त म भोलि नै जाउँ भन्छु।
भोजराज थापालाई तपाईँ त नजिक निकट,
अब के गर्नुहुन्छ उहाँले, सम्भावना देख्छु, सम्भावना देख्छु, देख्छु।
के छ उहाँको सल्लाह? सम्भावना छिटै निर्वाचन अगाडि नै।
हजुर, हस् हस्, धन्यवाद ल।